दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित गाउने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, आज नेकपा एमालेको महाधिवेशनमा के कस्तो विशेष समाचार रहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण छ भने यसै गरी आएर गिरिबन्धु टी स्टिलदेखि ल्याएर व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड र यति बेला सरकार सहकारी संस्थाको पैसा कसरी अपचलन गर्यो भन्ने विषयमा रविको केस पनि के हुँदैछ भन्ने विषयमा आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमालेलाई अन्य दलहरूको सन्देश एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन। यसरी हुँदैछ एमाले महाधिवेशन निर्वाचन र महाधिवेशन उद्घाटनपछि बन्द सत्रको तयारीमा रस्सा कस्यका साथ लागिरहेका छन् नेताहरू। आज सम्भवतः चुनाव हुँदैछ। निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने हर्क साम्पाङको दाबी रहेको छ। एमाले महाधिवेशनमा लिङ्गदेनले भने अब समझदारी कायम गरेर अगाडि जानु पर्दछ। लोकतन्त्रमा समस्या आए काङ्ग्रेस एमाले एकै ठाउँमा उभिन सक्ने पूर्णबहादुर खड्काको यस्तो सन्देश। यस्तो छ एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सम्बोधन पृष्ठभूमि। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यही थालमा किन छेद गरेको र सुखयामसँगै आगो लागेको क्रम जारी बढिरहेको छ भने एकै महिनामा 8 जनाको मृत्यु, 55 जना घाइते भइसकेका छन्। जेनजी विद्रोह विस्फोटन हुनुमा जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने कमेन्द्र बुर्लाकोटीको भनाई। उद्घाटन सत्रमा ओलीको सम्बोधन संसद के कस्ता छन् त भन्ने विषयमा निकै महत्व रहेको छ भने जेनजी र प्रधानमन्त्री बीचको सम्झौता नेकपाको नीतिसँग मिल्छ। प्रचण्ड एमालेको महाधिवेशन देव गुरुङ कम्युनिस्टहरू एक हुनुपर्ने उनको धारणा। यति बेला निकै चहल पहल देखिएको छ। आज सम्भवतः नेकपा एमालेको महाधिवेशन हुँदैछ। कहाँ कहाँ महाधिवेशनमा के कस्तो भइरहेको छ भन्ने विषयमा पनि तपाईँ हामीले महत्त्वपूर्ण जानकारी गराउनेछौँ। रवि छवि र जीवीको केस पनि आज सम्भवतः सुनाइ हुने बताइएको छ। कसरी कहाँ के काम भइरहेको छ त, अब एमालेमा कसले मार्ला त बारी, फेरि के हुँदैछ भन्ने कुरामा निकै देखिएको छ। यति बेला ईश्वर पोखरेलले दिइरहेका छन् उनलाई चुनौती। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कस्तो पर्ला त असर। यसरी हुँदैछ एमालेको महाधिवेशन। नेकपा एमालेको शनिबार भक्तपुरमा उद्घाटन भएको 11औं महाधिवेशनको बन्द सत्र आइतबारदेखि भृकुटी मण्डलमा पनि सुरु हुँदैछ। बन्द सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष मण्डलको घोषणा गरेका छन्। यसपटक केन्द्रीय सचिवालय नै अध्यक्ष मण्डलमा परिणत गरिएको छ। यस अघिका महाधिवेशनमा बन्द सत्रका लागि अध्यक्ष मण्डल गठन गर्दै आएको थियो। केन्द्रीय निर्वाचन आयोगले चुनावी प्रक्रिया सुरु गर्नु अघि अध्यक्ष मण्डलको अध्यक्ष र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई धारणा राख्न दिने तय गरेको एक नेताले बताएका छन्। पोखरेल पक्षले दस्तावेज प्रस्तुत गर्न पाउने भए पनि त्यसमा छलफल भने नहुने ती नेताहरूले जानकारी दिएका छन्। एमालेको विधानमा समन्वय कमिटी, संगठन कमिटी र सल्लाहकार परिषद विभागमा संयन्त्र र कार्यदल बाहेकका सबै तहका कम्युनिटी र आयोगहरूमा महाधिवेशन वा अधिवेशनबाट लोकतान्त्रिक विधि अनुसार निर्वाचन हुने व्यवस्था छ। गत भदौमा गोदावरीमा सम्पन्न विधान महाधिवेशन एक अध्यक्ष, 3 उपाध्यक्ष र एक महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 251 सदस्यीय केन्द्रीय कमिटी रहने तय गरिएको छ। केन्द्रीय कमिटीमा आयोगले महाधिवेशन प्रतिनिधिहरूको प्रमाण र नामावली र केन्द्रीय कमिटीहरूको बनावट कसटक प्राप्त भएपछि मात्र काम अगाडि बढ्नेछ, किनभने महाधिवेशन प्रतिनिधिहरूले नै मतदान गर्ने हुन्। मतदाता नामावली प्रकाशनमा दावी विरोधपछि अन्तिम नामावली प्रकाशन हुन्छ। आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा सोमबार बिहानसम्म मतदाता नामावली प्रकाशन गर्न सकिने, तर त्यसका लागि आइतबार नै प्रतिनिधिको नामावली र केन्द्रीय क्वालिटरमा आफूहरू चाहिने बताएका छन्। अब कसरी गर्दैछ त एमालेमा निकै धुन्धुकार मचिएको छ। केन्द्रीय कमिटिको निर्वाचन कम्तीमा एक तिहाई महिला सहित नेपालको विधिदता प्रविधि अनुसार पनि गरिनुपर्नेछ र वैधानिकतामा पनि प्रावधान राख्नुपर्नेछ। महिला प्रतिनिधिको रूपमा पनि समाजसेवी चरित्रको हुनुपर्ने व्यवस्था छ। यसपटक केन्द्रीय कमिटीमा युवाहरूको प्रतिनिधित्व बढाउने विषय टुङ्गिन बाँकी नै छ। कुल क्वालिस्टरमा हेर्ने हो भने निर्वाचन हुने भए तय भए पनि आयोगले विद्युतीय भोटिङ मेसिनबाट प्रवृत्ति गर्छ। अन्तिम नामावली मेसिनबाट क्वालिफायर सेट गरिसकेपछि उम्मेद्वार आह्वान गर्ने आयोगमा तयारी गरिएको छ। आयोगले प्रकाशन दाबी विरोध र अन्तिम नामावली प्रकाशन भएपछि फेरि भोटिङ मेसिन उम्मेद्वारको नाम सेट गर्नुपर्ने हुन्छ। त्यसका लागि करिब 15 देखि 20 घण्टा समय चाहिनेछ। उम्मेद्वारको नाम बडानुक्रम राखिएको छ। पुस 1 गते मतदाता गर्ने गरी काम भइरहेको अध्यक्ष सुब्बाले जानकारी दिएका छन्। केन्द्रीय कमिटी पदाधिकारीहरूका उम्मेद्वार स्वतन्त्र रूपमा केन्द्रीय सदस्यहरूको खुलातर्फ उम्मेद्वार हुन्छ। त्यस्ता उम्मेद्वारहरूको हकमा मतदाताले पदाधिकारी र स्वयंतर्फ जानुपर्नेछ। नेकपा एमालेमा कसले मार्ला त बाजी भनेर निकै चासोको रूपले हेरिरहेको छ। अर्थात् केपी शर्मा ओली दोहोरिएलान् या त ईश्वर पोखरेल आउलान्, यो कुरा भने निकै गम्भीर रहेको छ। प्यानल दुवैतिर बाँडिएको छ भने यति बेला हिस्सा आफ्नै लगिएको छ। एमालेलाई अन्य दलहरूको सन्देश, एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन। एमालेको 11औं महाधिवेशनलाई शुभकामना दिन भक्तपुरको सल्लाघारी स्थित खुला चौर पुगेका अन्य राजनीतिक दलका नेताहरूले वर्तमान नेपालको राजनीतिक अवस्थाको आफ्नै तरिकाले व्याख्या गरेका छन्। जेनजी र भदौ 24 को जेनजी आन्दोलनमा भएको थियो। उक्त आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए। प्रतिनिधि सभाबाटै अर्को सरकार बन्न सकेन र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 27 भदौमा अन्तिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भएर आगामी 21 फागुनमा प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। पछिल्लो राजनीतिक अवस्थामा चित्रण गर्दै विभिन्न राजनीतिक दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधानको निरन्तरता र नेपालको दिगो विकासका लागि सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। एमाले शुभकामना मन्तव्यका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बोलाएको थियो, तर देउवाले आफू कार्यवाह दिएर बसेको भन्दै कार्यवाह सभापति पूर्णबहादुर।